इजरायलले गाजा क्षेत्रमा गरेको नाकाबन्दीले खाद्यान्नको हाहाकार उत्पन्न भएको छ। गाजा पट्टीको उत्तरमा रहेको बेइत लाहियाको वितरण केन्द्रमा प्यालेस्टिनीहरूले खाद्यान्नका लागि सङ्घर्ष गरिरहेका तस्बिरहरू सार्वजनिक भएका छन्। विभिन्न 10वटा सहायता एजेन्सीहरूले गाजा क्षेत्रमा मानवीय अवस्था बिग्रदै गइरहेको बताएका बीबीसीले उल्लेख गरेको छ। इजरायलले गाजामा सहायता रोक्नु युद्धको सबैभन्दा विवादास्पद मुद्दामध्ये एक बनेको छ। इजरायलले हमासलाई बाँकी बन्धक रिहा गर्न दबाब दिने उद्देश्यले 2 मार्चमा खाद्यान्न तथा मानवीय सहायता वितरण गर्ने सबै बाटा बन्द गरिदिएको थियो। हमासले सहायता सामग्री चोरी गरेको आरोप लगाउँदै इजरायलले उसलाई दबाब दिनका लागि नाकाबन्दी गरेको दावी गर्दै आएको छ। इजरायल र अमेरिकाले नयाँ सहायता वितरण प्रणाली आवश्यक रहेको तर्क गरेका छन्, तर संयुक्त राष्ट्रसङ्घ र यसका मानवीय साझेदारहरूले सहायतालाई हतियार बनाउने प्रयास गरिएको भन्दै उनीहरूको प्रस्ताव अस्वीकार गरेका छन्। युद्धको समयमा आपूर्तिको प्रवेश र वितरणमा कडा निगरानी कायम राखेको उनीहरूको भनाइ छ। यसै साताको सुरुमा विश्वव्यापी खाद्य अनुगमनकर्ता एकीकृत खाद्य सुरक्षा चरण वर्गीकरणको एक रिपोर्टले गाजामा कम्तीमा 5 लाख मानिसहरूले भोकमरीको सामना गरिरहेको र सम्पूर्ण 21 लाख जनसङ्ख्याले तीव्र खाद्य असुरक्षाको अनुभव गरिरहेको उल्लेख गरेको छ। इजरायलको सैन्य आक्रमणको योजनाबद्ध विस्तार, सहायता सामग्रीमा अवरोध र ठूलो सङ्ख्यामा स्थानीयको विस्थापनका कारण गाजापट्टीमा अनिकालको जोखिम रहेको रिपोर्टमा उल्लेख छ। तर इजरायली सरकारका प्रवक्ता डेभिड मेन्सरले भने गाजामा खाद्यान्न अभाव नरहेको दावी गरेका छन्। यसअघि 2 महिना लामो युद्धविरामको समयमा गाजापट्टीमा हरेक दिन सयौं सहायता ट्रकहरू प्रवेश गरेका थिए। यद्यपि गाजाको अधिकांश जनसङ्ख्या अब सहायता संस्थाहरूमा निर्भर भएकोले खाद्यान्नको भण्डार द्रुत रूपमा घट्यो।